यस्तो दामी फुल देखेको फुलेको के। सो यहाँ चाहिँ ठुलो मान्छेहरू पनि स्विमिङ गर्न मिल्छ है मजाले, दामी छ ठाउँ चाहिँ। भोलिपछि स्विमिङ गर्न आउनुपर्छ गर्मीमा चाहिँ, सो दामी छ है ठाउँ चाहिँ। सो अल राइट गाइस, सो अहिले हामी चाहिँ इको भिलेज गण्डकी टावर घुमेर अनि माथि आएको। अब यहाँ चाहिँ घुमफिर गरिन्छ साथी र म। सो अहिले चाहिँ यही देख्न सक्नुहुन्छ इको भिलेजको भ्यू। अहिले चाहिँ नयाँ बनाएको रहेछ पार्किङहरू। अब चाहिँ हामी चाहिँ माथि जान्छौँ अनि कस्तो रहेछ त्यहाँ इको भिलेजको अब होइन खास विशेषता त्यो हेर्छु। अब खासमा त यो रिसोर्टै हो न त इको भिलेज भने, त्यही हो खानपिन गर्ने। अब माछाहरू के के रहेछ नयाँ नौलो अलिकति हेरौँ न, नौलो चिजहरू के रहेछ त्यो हेरौँ। सो यो चाहिँ दामी लाग्यो होइन, welcome लाइटहरू राखेको रहेछ, सिँढी पनि। हामी सिधै धादिङबाट एकचोटि फेरि यही तिम्रो काखमा राखेर न्यानो बनाइदेऊ न आमा, यो स्वार्थी दुनियाँको वचन र व्यापारले निकै चिसो भएको छ मुटु रे। वाह वाह, अत्र यो ड्राइभर दाइ फिस्टिलको हेर्नु न, यस्तो टुप्पा मात्रै देखिरहेछ क्या। बिहानमा चाहिँ मर्निङ भ्यू यस्तो दामी थियो है, तर अहिले चाहिँ अलिकति बादल लागेको छ। सो फिस्टिलको टुप्पा मात्रै देखिरहेछ। अनि यतापट्टि अन्नपूर्ण हिमाल, अन्नपूर्ण हिमाल पनि ढाकिन लाग्यो। यहाँ के गरेको हो कि यति चौटा चाहिँ पिचै भएछैन क्या। यहाँ त पछाडि पनि यो वीरेन्द्र चौकबाट साइड पनि पिच भइसकेको छ होइन। अनि यो यहाँदेखि यो बिच बाटोमा त यति किन पिच नगरेको मैले बुझ्नै सकिनँ कि। अनि यहाँबाट फेरि यहाँबाट अगाडिबाट फेरि पिच भएछ, यहाँबाट माथि फेरि पिच छ, यहाँबाट माथि फेरि पिच छ। यो बिचमा के हो पिच नगरेको? अचम्म लाग्छ हो नेपालको पोखराको बाटोघाटो देखेर नि। सो चाहिँ यो खत्री पसाल, खत्री पसाल भन्थ्यो यहाँ पहिला सानो सानो टिनको दोकानहरू थियो, अहिले चाहिँ छैन खासै। सो अहिले चाहिँ म चाहिँ अमरसिंह आइपुग्यो। सो यो अमरसिंहको बाटो पनि अजिब लाग्छ हो मलाई। पछि यहाँ बाटो कसरी क्रस गर्ने हो है, ट्राफिक जाम चाहिँ यहाँ डरै हुन्छ जस्तो लाग्छ कि मलाई पछि चाहिँ भविष्यमा। किन भन्दा यहाँ बाटोको सिस्टम यता मेन हाइवे यो होइन, यता सिधै गयो भने पृथ्वी चोक पुग्छ, अनि यता माथि गयो भने महेन्द्र पुल। तर यहाँ चाहिँ बाटो के अन्डरग्राउन्ड के फ्लाइओभर हुन पर्थ्यो कि, तर यस्तो सिस्टम गरेन है। अबको 10 वर्षभित्रमा चाहिँ यो बाटो चाहिँ अति नै व्यस्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने बनाउन त बनायो रोड पिच है, बाटोहरू राम्रो बनाएको छ पहिलाको दिन, पहिलाको भन्दा हाइवेहरू, तर पनि अलिक व्यवस्थित तरिकाले बाटोहरू पुलहरू नबनाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। इन्जिनियरको कमी हो कि अब के हो है, प्रदेश सरकारको अब के हो है, म त केही बुझ्दैन। अमरसिंह स्कुल, अमरसिंह स्कुल पनि पहिला कस्तो थियो त्यस्तै छ, अहिले पनि खासै केही चेन्ज छैन। माछापुच्छ्रे हेर्नु न यस्तो राम्रो देखेको टुप्पा मात्रै, तलतिर सबै बादलले ढाकिसकेको छ। सो गाइस त्यही अझ चाहिँ हामी चाहिँ भुजुङ खोला जान लाग्यो, म र एकजना साथी। सो आजको भ्लग चाहिँ त्यही हुन्छ है, कस्तो हुन्छ सो हेरिदिनु होला। फेरि पनि स्वागत छ सबैजनालाई, welcome back to my channel. So सबैजना सन्चै राम्रो हुनुहुन्छ होला, म पनि सन्चै राम्रो नै छु। सो धेरै दिनपछि आफ्टर लकडाउन चाहिँ पोखरातिर गाउँको बसाइपछि चाहिँ अब 10-15 दिन गाउँमा बसियो, अनि फेरि पोखरातिर, अनि पोखरातिर सानो सानो यसो कामहरू परिरहेको। अनि खासैमा बस्दिनँ पोखरातिर नि, गाउँतिर नै हुन्छु कहिलेकाहीँ, गाउँतिर कहिले गाउँ पोखरा पोखरा भइरहेको छु। गण्डकी हस्पिटल कति व्यस्त हुन्छ यो गण्डकी हस्पिटल पनि, यस्ता हुन्छ क्या। एकदम बिजी तर गण्डकी हस्पिटल पनि अब भन्नुपर्दा खासै सरसफाइ राम्रो छैन, किन भन्दा मान्छेहरू अब कहाँ कहाँबाट अब धेरै पहिल्यै धेरै पुरानो हो नि त हस्पिटल पनि। सो अलिकति नेपाल सरकारले, प्रदेश सरकारले पनि अलिक ध्यान दिनु पऱ्यो हस्पिटलको बारेमा। हस्पिटल जस्तो अलिकति संवेदनशील ठाउँमा चाहिँ अलिकति व्यवस्थित अलि राम्रो बनाउनु पऱ्यो, सरसफाइ अनि अलिकति हुन्छ नि। अनि नेपालको हस्पिटलहरू त्यस्तै हुन त खासै अब सोचे जस्तो भने जस्तो त छैन, तैपनि सो त्यही हो। ल गाइस, ल अहिले चाहिँ बाटोमा गएर भेट्नुपर्छ। साथी माथि वेट, महेन्द्र पुल गएर वेट गरेर बसेको छु। सो त्यही हो। सो आजको भ्लग कस्तो लाग्छ? सो नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु च्यानललाई। अनि मेरो चाहिँ भ्युजहरू च्यानलहरू खासै ग्रो नै भइरहेको छैन क्या युट्युब च्यानल चाहिँ। अनि च्यानलतिर गएर नि यसो युट्युब च्यानलमा गएर नि यसो गएर नयाँ साथीहरू हुनुहुन्छ भने कस्तो लाग्छ है, सो तपाईँहरूलाई कमेन्ट गर्नु होला, माया गरिदिनु होला। ल त्यही हो गाइस। ल अहिले चाहिँ म पोखराको मुटु महेन्द्र पुल आइपुग्न लाग्यो। सो यहाँ चाहिँ अति नै व्यस्त हुन्छ क्या महेन्द्र पुलमा चाहिँ, गाडीहरू, मान्छेहरू, व्यस्त सहर, व्यस्त बजार, पोखराको व्यस्त बजार भनेको महेन्द्र पुल हो। सो यो चाहिँ यहाँ चाहिँ यो झन्डा पार्क देख्न सक्नुहुन्छ है। यो झन्डा पार्क बनाउनु भन्दा बरु अरू केही बनाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। खासै यो अलिकति मलाई त अलि राम्रो लागेन हो, झन्डा पार्क के बनाइराख्यो होला जस्तो लाग्छ। सो यहाँबाट चाहिँ माथि महेन्द्र पुलबाट, सो म आज चाहिँ तपाईँहरूलाई भुजुङ खोला जाने बाटोको लोकेसन भिडियो बनाएको छु है। अनि eco village, so eco village पनि जान्छु होला। सो यो लोकेसन भिडियोहरू कताबाट जाने के हो भन्ने कुरा यो महेन्द्र पुल चोक भयो, उता चिप्लेढुङ्गा। सो हुन त सबैजना गइसक्नुभएको छ है गण्डकी ट्राउट। अब नजाने साथीहरूलाई चाहिँ अलिकति यसो हेल्प हुन्छ कि भनेर मैले यस्तो भिडियो बनाएको छु। सो कस्तो लाग्छ हेरिदिनु होला गण्डकी ट्राउट। सो म अहिले चाहिँ साथीलाई वेट गर्छु एकछिन, कता फोन गर्छु। सो अहिले चाहिँ म चाहिँ बगार, अनि यहाँ फेरि पिएन क्याम्पस पनि छ यता पछाडि थोरै। अनि अहिले चाहिँ म चाहिँ यहाँ थोरै अगाडि गयो ट्याक्सी चोक, अनि थोरै अगाडि गयो भने बस पार्क पनि छ, भुजुङ खोला जाने बसहरू लाग्छ त्यहाँ। सो त्यहाँबाट नि बसहरू जान सकिन्छ, बसहरू, बाइकहरू, इनड्राइभहरू पनि पाउँछ भुजुङ खोला जानलाई, इको भिलेज जानलाई। सो ट्याक्सीहरू पनि पाइन्छ मजाले। अनि आफ्नो साधन छ भने त मजाले सिधा स्ट्रेट जाने यहाँबाट। फलफुल बजारहरू, सामानको दोकानहरू मजाले पाइन्छ यहाँ, सामानहरू सपिङहरू गर्नु ठाउँ। यो भुजुङ माथितिरको यो बस पार्क, यही हो बस लाग्ने ठाउँ, यो भुजुङ खोला जाने बस। मैले लोकेसन भिडियो किन बनाउन खोजेको भन्दाखेरि अब जति पनि टाढाबाट आउनुहुन्छ नि, पोखरा भन्दा, पोखरा भ्यालीबाट भन्दा, Pokhara valley out of valley, so त्यताबाट आउने साथीहरूको लागि चाहिँ यो भिडियो बनाउँदैछु। यो चाहिँ गोर्खा मेमोरियल म्युजियम, यो चाहिँ ब्रिटिस सरकारले बनाएको। सो त्यस्तो लाग्छ मलाई चाहिँ। थोरै अगाडि आएपछि यहाँ तिनवटा बाटो छ, यता तल गयो भने दिप हाउसिङ, यता लेफ्ट राइटतिर गयो भने महेन्द्र गुफा, अनि सिधा स्ट्रेट जाने है, दायाँ बायाँ कता नगयो होइन, तिनवटा बाटोबाट, तिनवटा बाटो आउँछ, त्यहाँबाट सिधा स्ट्रेट लामा चौर। अलि माथि माथि आयो शीतल हुँदै जान्छ है, अलिकति माथि माथि आयो हाइट छ नि त, चिसो चिसो हुँदै आउँछ क्या माथितिर हल्का। चिसो हुनाले साह्रै चिसो हुँदैन, अलिअलि त्यस तलतिर भन्दा अमरसिंह तलतिर, अमरराम बजार साइडतिर भन्दा अलिक यस यतातिर नै अलि हावापानी अलि हल्का चिसो छ क्या।
गाइज अहिले चाहिँ म चाहिँ यो लामाचौरको चोकमा आइपुग्यो। लामाचौर लक्ष्मी सुनचाँदी पसल छ यहाँ थारू चोकमा। अनि पोइन्ट मोमो यहाँ एकात बुक्स छ, यहाँबाट दायाँ तलतिर नजाने, माथि नजाने, सिधा स्ट्रेट, यहाँबाट सिधा स्ट्रेट माथि आचार्य मेडिकल हल पनि देख्न सक्नुहुन्छ राइट साइडमा। सो यहाँबाट माथि सिधा स्ट्रेट अझै यतातिरको बाटो राम्रै छ है। म त धेरै वर्ष भयो कि माथि नआएको, पहिला कतिचोटि आएँ म, दुईचोटि आएँ होला, अझ 2-3 वर्ष अगाडि, 2-4 वर्ष अगाडि आएको हो, दुईचोटि आएँ, दुईचोटि गयो होला माथि है। तर राम्रो छ ठाउँ चाहिँ, दामी छ, बाटोहरू नै राम्रो छ, बनाएको छ अरे। पहिला चाहिँ अलिक बिचतिर अलिक खाल्टाखुल्टी थियो उता थोरै माथितिर, आजकल चाहिँ अब राम्रो भएछ भन्थ्यो है बाटोहरू। सो पहिलाको भन्दा बाटोहरू राम्रो बनाएको छ भन्थ्यो, अब सायद राम्रै होला। सो तपाईँहरू पनि आउनु होला Gandaki trout eco village. Eco village चाहिँ अब पहिला बेसरी भाइरल भएको थियो। सो त्यहाँबाट भाइरल हुँदाखेरि अझ 2 वर्ष अगाडि म त इको भिलेज चाहिँ फर्स्ट टाइम हो। गण्डकी ट्राउट चाहिँ पहिलातिर नि दुईचोटि गएँ म होला, दुईचोटि गएँ होला। तर राम्रो छ ठाउँ चाहिँ, माछा खानलाई, ट्राउट माछा खानलाई, बस्नलाई होइन, चिल गर्नलाई होइन, फ्यामिली पार्टी, फ्यामिलीहरूसँग साथीभाइसँग चिल गरेर बस्नलाई चाहिँ दामी छ यस ठाउँ चाहिँ, शान्त छ है, सफा राम्रो छ। सो तपाईँहरू नै आउनु सक्नुहुन्छ पोखरा भ्यालीबाट, पोखरा बाहिरबाट, आउट अफ भ्याली कताकताबाट हेर्दै हुनुहुन्छ भिडियो। सो आउनु होला, पोखरा घुम्न आउनुभयो भने चाहिँ एकचोटि जानु होला भन्न चाहन्छु। सो त्यही गाइज, ल बाटो चाहिँ यतातिर नै राम्रै बनाएको रहेछ, पहिलातिर खासै राम्रो थिएन, यहाँतिर भर्खर बनाउँदै थियो पहिला म आउँदाखेरि माथि जाँदा बेला। सो यहाँबाट पनि तल माथि गयो भने के हो रिसोर्ट आउँछ है, गण्डकी ट्राउट। यहाँ लोकेसन पनि छ, लोकेसन भित्र वाटरफल इको भिलेज भनेर गण्डकी ट्राउट फार्म 7 किलोमिटर यहाँबाट। यहाँ माथि गयो भने नि ऊ छ नि रिसोर्ट जस्तो, यहाँ माथि गयो भने नि रिसोर्ट छ क्या, एउटा दामी रिसोर्ट छ, के हो रिसोर्ट भन्ने छ क्या, तर नाम चाहिँ बिर्सेँ मैले। गण्डकी ट्राउट जाने त तल हो, माथि गयो भने एउटा रिसोर्ट जस्तो छ क्या। यता होइन, ओ त्यो डाँडा पछाडि हो, यो डाँडा पछाडि अझै। ओ यहाँबाट हेर्नु गाइस, यस्तो दामी देख्छ गाउँहरू के, गाउँको भ्यू के। यो तलपट्टिको एरियामा यस्तो दामीसँग बसेको छ है गाउँ चाहिँ, गाउँ भन्नाले बजारै भइसकेको छ, कस्तो राम्रो देखेको के गाउँ चाहिँ। पुरानो टिल्ले छाएको घरहरू पनि छ है, देख्न सक्नुहुन्छ। फुल हेर्नु न यस्तो दामी फुलेको। औ खेतहरू पनि यस्तो मजाले बसेको क्या झ्याप्प है। यो गाउँको नाम चाहिँ मलाई थाहा भएन है, सो थाहा हुनेहरूले भनिदिनु होला गाउँको नाम के हो भन्ने कुरा। मलाई गाउँ चाहिँ थाहा भएन है। पहिला हामी आउँदाखेरि बाटो भर्खर यहाँतिर ढलानै गरेको थिएन कि, बाटो कच्ची नै थियो, बनाएको थिएन। अनि पुल पनि बनाउँदै थियो, पुल त बनाइसकेको थियो। यहाँ वर्कसप पनि रहेछ, विश्वकर्मा वर्कसप। सो यो चोक छ यहाँ, सानो दुईवटा बाटो, यहाँबाट माथि जाने भुजुङ खोला, तल गयो भने कता थाहा भएन। यहाँबाट राइट उता त्यो पुल कटेपछि थोरै अगाडि आएपछि यस्तो दुईवटा बाटो छ, दुईवटा बाटो गयो भने माथि दाहिने लाग्ने यहाँबाट। सुरुमा म पनि जाँदाखेरि पहिला चाहिँ ए चितापानी भन्ने रहेछ यो, चितापानी, ए चिते पानी, चिते पानी भन्ने रहेछ यो ठाउँको नाम चाहिँ। यहाँ तोरीबारी हेर्नु यस्तो राम्रो फुलेको।
यहाँबाट तल वाटरफल इको भिलेज, यो माथि गयो भने चाहिँ माछापुच्छ्रे इको रिसोर्ट भन्ने छ है माथितिर। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ है, इको रिसोर्ट भन्ने रहेछ। तल गयो भने Bhujung Khola trout farm eco village. तर पोखरातिर त अब जाडो सुरु, गर्मी सुरु हुन लागेको छ क्या। दिनमा त गर्मी गर्मी भएको छ है, बिहान बेलुका मात्र अलिक शीतल छ, जाडो छ। दिनमा त गर्मी बढेछ पोखरातिर नि। ल ल गाइस, यहाँबाट भुजुङ खोलाको भ्यू पनि देख्न सक्नुहुन्छ। भुजुङ खोला बजार त्यही हो। पहिला यो बाटो ढलान गरेको थिएन, अहिले त ढलान गरेर राम्रो बनाएको रहेछ है। वाउ, यहाँबाट यस्तो दामी देखेको झन्। वाउ, हेर्नु त गाइस, भुजुङ खोला बजार। पहिला त घरहरू पातलो थियो जस्तो लाग्छ त, आजकल त टन्नै भरे जस्तो लाग्छ त। अनि घरहरू त कति धेरै हो नि, बजार ठुलो भएछ त अहिले त। पहिला त घरहरू पुच्छर लामो भएको कि बाँदर के सेतो। हेलो गाइज, के छौ सोल्टी? हेर्न हेर्दै हो सोल्टी के छौ हेर्दैछ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 सर्दी खोला हार्दिक स्वागत गर्दछौँ। राइट, अहिले चाहिँ हामी चाहिँ भुजुङ खोला बजार, यो चाहिँ भुजुङ खोलाको बजार हो। र बाटो पनि कस्तो राम्रो बनेछ है। पहिलातिर बाटोहरू सानो थियो, छोटो थियो, अनि वान वे बाटो मात्रै थियो। ए अहिले चाहिँ टु वे बाटो बनाएको रहेछ राम्रो, फराकिलो पनि है, कस्तो सफा राम्रो बनाएको रहेछ अहिले चाहिँ। अनि बजारहरू पनि यस व्यवस्थित भएको रहेछ, घरहरू राम्रोसँग राम्रो भएको रहेछ सबै कुराहरू। सो ल यहाँ चाहिँ चोक आयो, चोकबाट सिधा राइट, यता राइट, लेफ्ट जाने होइन, माथि जाने होइन, यता राइट जाने। सो यताको बाटो चाहिँ पहिला कस्तो थियो त्यस्तै रहेछ कि, बाटो चाहिँ नबनाएको रहेछ। कसले बनाउने यहाँतिरको अब समाजले होइन, यहाँको यसो प्रदेश सरकारसँग, यसो स्थानीय सरकारसँग बजेट मागेर बाटो चाहिँ बनाउनु पर्ने हो, ढलान गर्नुपर्ने हो है। तर अलिकति यो अनि यो ट्राफर्मको अनि जति पनि यता छ नि रेस्टुरेन्टहरू, होटेलहरू, घरहरू सबैजनाले मिलेर पैसा उठाएर गरे त अति राम्रो हुन्थ्यो। बाटो चाहिँ अलिकति सजिलो हुन्थ्यो नि त बाहिरबाट आउने साथीहरू घुम्न आउनेहरूलाई। सो अलराइट गाइज, हामी चाहिँ अहिले चाहिँ Gandaki rainbow trout farm भित्र इन। औ माछा हेर्न कत्रो ठुल्ठुलो, यहीँ देखेछ माछा हेर्न कति ठुल्ठुलो, आमा कत्रो ठुल्ठुलो है, कति ठुल्ठुलो के माछा है, आमा कति धेरै हो नि। ऊ त झन् कति ठुल्ठुलो छ नि त, ऊ त के गर्मीमा ठिक हुन्छ क्या यहाँ त घुम्न आउनलाई, ऊ त्यहाँ स्विमिङ गर्नलाई ऊ त्यहाँ भयो।
माथि जानु भएन तपाईँहरू?
हजुर गएको छैन, एकछिनपछि जाने अहिले।
माथि।
सो गाइज अहिले चाहिँ हामी चाहिँ गण्डकी ट्राउट आइपुगेछौँ। सो गण्डकी ट्राउटमा चाहिँ रोटीपिङ कस्तो दामी बनाएको रहेछ नि त, रोटीपिङ पनि यसरी बनाएको रहेछ रोटीपिङ पनि कस्तो मजाले। यो माथिको भएको चाहिँ अलग रहेछ, अनि तलको गाँसेर अनि स्क्रु हालेर के अरे नट हालेर बनाएको रहेछ। अनि छेक्ने पनि यस्तो बनाएको रहेछ, दामी बनाएको रहेछ जस। सो गाइज म अहिले चाहिँ रोटीपिङमा अब एक्लै यो रोटीपिङ खेलिन्छ एकछिन। पिङ हाल्न आउन। पछाडि देख्नुहुन्छ गण्डकी ट्राउट लेखेको, गण्डकी ट्राउट लेखेको। सो तपाईँहरू पनि आउनु होला है पिङ खेल्न, रोटे पिङ। एक्लै त मिल्दैन नि खेल्न, यही दुईजना हुनुपर्छ कि चारजना हुनुपर्छ यहाँ खेल्नलाई। यो चाहिँ फलामको हालेर रहेछ कि, पहिला त उसको थियो, काठको थियो, काठको थियो कि पहिला चाहिँ।
यो चाहिँ काठकै रहेछ। यिनीहरू चाहिँ बाँहरू चाहिँ बाँ भयो, पाखुरा भयो, अनि यिनीहरू पिर्काहरू चाहिँ काठको रहेछ। अनि यो चाहिँ फलामको हालेको रहेछ, यसरी फलामको बनाएको रहेछ, यसरी बनाएको रहेछ। दामी लाग्यो। जस यहाँ ग्रुपहरू घुम्न आएको रहेछ है, पुरा रमाइलो गर्दैछ, इन्जोय गर्दै हुनुहुन्छ। यसलाई के भन्छ? हाँ, स्लाइड। ल खेला त, ल मन बनाउँछु, ल खेला झर त। वाउ, दामी दामी जानेको रहेछ बाबुले खेल्न। यस पहिलाको भन्दा अलिकति हल्का थोरै चेन्ज गरेको रहेछ है। सो यो फार्म हाउस चाहिँ पिङ लिङ्गी पिङ। सो यता चाहिँ फ्लावरहरू पनि कस्तो राम्रो सजाएको रहेछ है, फुलको फ्लावर। यो भयो हेऱ्यो दामी लाग्छ कि म अरूभन्दा नि हेरिएको यस्तो लभ जस्तो कि टाइम। माछा हेर्न न कस्तो दामीसँग घुमेछ कि पानीमा, गोलो घुमेको हेर न यहाँ माछा, यहाँ हेर न यसरी फोन फोनले कि है, यो मसिन फोनले आम्मामा यहाँ हेर्नु कत्रो ठुल्ठुलो कति धेरै अनि ठुल्ठुलो रहेछ यहाँ त। हो आम्मामा यहाँ नि ठुल्ठुलो रहेछ। कति कति माछा त आम्मो, तसम्म माथिसम्म ठुलो छ नि त एरिया पनि। सो यतापट्टि चाहिँ पकाएर खाने ठाउँ, यहाँ चाहिँ सबै पकाएर कसरी खाने, फ्राई खाने कि ग्रेभी खाने कि होइन, कसरी खानुहुन्छ सबै कुराहरू उनीहरूले परिकार बनाएर दिन्छ कि कस्तो मजाले। ऊ त्यो हेर्नु कस्तो ठुलो है। सो गाइस चाहिँ यहाँ फुल यस्तो राम्रो फुल फुलेछ, कस्तो दामी फुल देखेको फुलेको के। वाउ कस्तो दामी देखेको फुलहरू नि। बच्चाहरू यहाँ स्विमिङ गर्न लागेको रहेछ। सो गाइस आउनु होला। यहाँ माछाबाट पानी निस्किने, उहाँ पानी तान्ने, अनि यहाँबाट यसरी घुमेर आउने। सो यहाँ चाहिँ ठुलो मान्छेहरू पनि स्विमिङ गर्न मिल्छ है मजाले, दामी छ ठाउँ चाहिँ। भोलिपर्सि स्विमिङ गर्न आउनुपर्छ गर्मीमा चाहिँ। सो दामी छ है ठाउँ चाहिँ। माछाबाट टक्क पानी निस्केको, यहाँ चाहिँ ऊ त्यहाँबाट पानी तानेको, त्यहाँबाट पानी तान्ने, अनि टक्क यता पछाडिबाट माछा। राम्रो छ, कस्तो दामी बनाएको रहेछ। पानी कतिको चिसो छ, औ चिसो रहेछ पानी त। गर्मीको सिजनमा चाहिँ दामी हुन्छ यसो स्विमिङ गर्न आउनुलाई। औ माथि चाहिँ इको भिलेज देखिन्छ है, नयाँ खोलेको। यहाँ एउटा टिपिकल घर, पुरानो खरले छाएको घर। ल लगाइ त्यही हो। अब चाहिँ हामी चाहिँ माथि जान्छौँ इको भिलेजतिर। So all right guys, so अहिले हामी चाहिँ इको भिलेज गन्डकी टावर घुमेर अनि माथि आएको। अब यहाँ चाहिँ घुमफिर गरिन्छ साथी र म। सो अहिले चाहिँ यही देख्न सक्नुहुन्छ इको भिलेजको भ्यू। यो अहिले चाहिँ नयाँ बनाएको रहेछ पार्किङहरू। सो यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम हो, पहिला आएको थिइनँ। पहिला चाहिँ यहाँ मान्छे यस्तो प्याक हुन्थ्यो क्या है, पहिला क्या यहाँ मान्छे यस्तो प्याक हुन्थ्यो नि त है, खुट्टा घुस्ने ठाउँ थिएन क्या न्यु इयरमा त झन् यस्तो। अहिले त हेर्न सुनसान छ, कोही छैन है। अलिअलि छ, एउटा दुइटा मान्छे आएको छ फटाफटी, खासै मान्छेहरू छैन है। सो अब चाहिँ हामी चाहिँ माथि जान्छौँ। अनि कस्तो रहेछ त्यहाँ इको भिलेजको अब होइन खास विशेषता त्यो हेर्छु। अब खासमा त यो रिसोर्टै हो न त इको भिलेज भने, त्यही हो खानपिन गर्ने। अब माछाहरू के के रहेछ नयाँ नौलो अलिकति हेरौँ न, नौलो चिजहरू के रहेछ त्यो हेरौँ। सो यो चाहिँ दामी लाग्यो होइन, welcome लाइटहरू राखेको रहेछ, सिँढी पनि ढुङ्गा पनि यस्तो दामी हालेको रहेछ है, ढुङ्गावाला सिँढी कस्तो राम्रो मजाले बनाएको छ है, दामी बनाएको छ है ढुङ्गाको है। वाउ पहिला यस्तरी थियो कि बाटो, यस्तरी थियो जस्तो लाग्यो, पछि खोल्यो जस्तो लाग्यो बाटो चाहिँ। यस्तो यो भाइरल हुँदाखेरि यस्तो डेन्जर प्याक थियो यो बाटो, यो ठाउँ है। अहिले हेर न खै छैन मान्छे। 2 वर्ष अगाडि, कति वर्ष, 2 वर्ष भयो क्या यो खोलेको है, 2 वर्ष भयो, बढी भयो जस्तो लाग्छ मलाई। आउने भन्दा भन्दा आउनै पाएन क्या हामी क्या। सो फर्स्ट टाइम आज चाहिँ आएको, दामी बनाएको रहेछ, जस मन पऱ्यो। वाउ माछा, आमामा यहाँ नि माछा त टन्नै रहेछ नि त, हेर न। लगाइछ। अब चाहिँ हामी माथि जान्छौँ एकछिन, त्यहाँ हेरौँ कस्तो छ। Second step, first second third step. कस्तो दामी ढुङ्गाले बनायो क्या है, ढुङ्गा चाहिँ त्यस्तो दामी हालेको। ओके, वाटरफल इको भिलेज। ल है साथीहरू, घुम्न आउनु है सबजना, दामी रहेछ ठाउँ चाहिँ, राम्रो लाग्यो जस्तो मलाई चाहिँ। यो चाहिँ मन्दिर स्टाइलको बनाएको रहेछ गेट चाहिँ। अनि यहाँ चाहिँ लभको चिन्ह पनि बनाएको रहेछ। अनि यहाँ बस्ने ठाउँहरू, खाजा खाने ठाउँ, नम्बर नम्बर रहेछ, माथिसम्म रहेछ, माथिसम्म रहेछ, ठुलो ठुलो टन्नै रहेछ। यहाँ त नाइट स्टे पनि छ होला नि होइन, क्याम्पिङ साइट, क्याम्पिङ जस्तो, ए क्याम्पिङ भन्नाले जस्तो क्याम्पिङ गर्न, नाइट स्टे गर्न मिल्छ होला। उता रहेछ नि त ट्राउट फार्म त, माछा पालेको उता साइडमा रहेछ कि। Waterfall eco village, table number 7। Hello guys, what's up? के गर्ने, खतरा खोजी बसेछ नि त। सिस्टम चाहिँ दामी रहेछ जस इको भिलेजको होइन। टक्कै यहाँ बेल्ट पनि रहेछ, service please press the belt, QR Nabil bank. दामी रहेछ जस, दामी बनाएको रहेछ है, लाइट पनि। अनि टक्क यहाँबाट बस्ने ठाउँ कतिजना, 4जना अटाउँदो रहेछ है मजाले बस्नलाई चाहिँ स्पेस चाहिँ 4 दुना 8जना, 8 9 9जना चाहिँ मजाले बस्न मिल्दो रहेछ। यहाँबाट भ्यू कस्तो देख्दो रहेछ हेरौँ न त होइन। Wow, look at the view guys, village. Gandaki tower पनि देख्न सक्नुहुन्छ यहाँबाट थोरै हल्का। भुजुङ खोला बजार पनि दामी छ जस। ल welcome to eco village. यता एउटा बाटो रहेछ अनि एउटा उता बाटो रहेछ, इन आउट होला सायद, दुईवटा रहेछ बाटो चाहिँ। दामी रहेछ जस। ल हाम्रो चाहिँ अब खाजा रेडी, खाजा मगाएको छु है, खाजा मगाएको छ, अब एकछिनमा खाजा आउँछ। सो त्यहाँबाट फेरि खाजा खाने, त्यहाँबाट फेरि घरतिर प्रस्थान लाग्नुपर्छ। सो है जस रमाइलो भयो, जस मजा आयो। भयो गाइज, लोकल ठहरा आए। लोकल ठहरा खाने हो कि? लोकल ठहरा खाने कि नखाने?
कसो रक्सी?
लोकल ठहरा हो नि त यो यहाँको। लोकल हो नि त यो, गाउँको लोकल हो कि गाइज। आएको छैन, ल आउँदैछ, बहिनीले ल्याउँदैछ माछा चाहिँ। ल हुन्छ, हस्, धन्यवाद। माछाको यो कुन चाहिँ स्टाइल ग्रे। धन्यवाद बहिनीलाई।
पहिला माछा टेस्ट गरौँ न ब्रो है, कस्तो रहेछ यो। अलि यो मोमो अहिले पछि खाउँला होइन, कति खाइराख्नु मोमोसम्म। धेरै माछा टेस्ट गरौँ पहिला चाहिँ।
यस्तो निकाल्न ल, तातो छ यो।
कसरी निकाल्ने
त्यो अचारलाई बाहिर निकाल्नु।
के हो डल्लो के हो गाइस यो?
बकुल्ला।
बल जस्तो छ त यार। ओ my God, के यस्तो
कस्तो रहेछ?
समात त देखाउ। के यो माछा स्टिम हो ए के अरे
स्टिम।
जिउँदै माछा रहेछ। आँखा त टाँसियो त यहाँ। ल गाइस,
ल गाइस, माछा बिबिक्यू।
ए आलु पो रहेछ, म त के होला भने गाइस आलु होइन, लोकल आलु के हो, आलुको डल्लो रहेछ यो चाहिँ। टेस्ट गरौँ न, पोलेको आलु यो है, कस्तो डेन्जर तातो पोलेको आलु, आगोमा पोलेको आलु कस्तो दामी देखेछ। टच गरेर त हल्का ट्राई गऱ्यो भए त
माछा एकदम ठुलो रहेछ नि त।
ट्राउट माछा मजाको रहेछ गाइस। पोलेको आलु हेर्नु यस्तो दामी, आगोमा पोलेको दामी हुन्छ नि त आलु क्या। अब चाहिँ हाम्रो मोमोको टेस्ट लिउँ होइन, कस्तो रहेछ होइन। पोलेको आलु, आलु नखाने तिमी? पोलेको आलु मैले आधा खाएँ, आगोमा पोलेको दामी भएछ नि त
त्यसले पेट मात्रै पर्छ।
हो र आलुले। अब मोमो सुरु
ए आज यो यिनीहरू सबै आमिलो त्यसमा हालेर खाने होइन, मिठो छ यहाँ।
खेलाउनु पर्ने,
यो के यो त्यो माछामा हालेर
यस्तो निचार्नु पर्ने कुरा हो, निचारेन मोमो पनि निचारिदिउँ अब, चाउमिनमा निचारे नि हुन्छ। खाऊ चाउमिन।
मोमो मिठो भयो खानु।
ल गाइस, अब चाहिँ हामी चाहिँ अब खाजा खाएर घरतिर फर्किन्छु। इको भिलेज आउनु होला माछा खान, दामी छ जस।
माछा दामी छ।
ढुकु बुन्ने गालो चोयाले गानै खायो तिम्रो मायाले। हामी चाहिँ अब फर्किन लागेको इको भिलेजबाट खाजासाजा खाएर। सो ल गाइस, आजको भ्लग चाहिँ यतै इन्ड गर्छु होला सायद। कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्नुभयो कमेन्ट गर्नु होला। तपाईँहरू पनि आउनु होला घुम्न। पार्किङ चाहिँ टन्नै मजाले बनाएको रहेछ है, ठुलो पार्किङ स्पेस त टन्नै बनाएको, दामी रहेछ। ल बाई बाई सबजनालाई। नसा नसा रगतमा छौ तिमी, फिरतीको अर्को नाउँ हौ तिमी, तिमी मलाई पर्नै नै मन पर्ने, तिमी मलाई पर्नै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
डाँडा घर साइली, मैले हत्या गरेर के गर्ने।